हो हजुर सर नमस्ते।
नमस्ते।
म चन्द्रकोट गाउँपालिकाको बासिन्दा हो होइन। अहिले चाहिँ यो कोभिड-19 ले गर्दा काठमाडौँमा हामी विद्यार्थी हो के।
ए हजुर हजुर हजुर
अनि हाम्रो यो गाउँपालिकाले के व्यवस्था गर्छ हाम्रो लागि? एक महिनासम्म त लगभग बस्यौँ होइन।
हजुर हजुर।
अब के छ कसो छ भनेर बुझौँ भनेर सर।
त्यही त होइन, अहिले अब तत्काललाई त त्यस्तो केही छैन, अब मुभमेन्ट गर्ने देखेन के अरे।
हजुर सर।
हामीले चाहिँ अस्ति विपद व्यवस्थापन समिति मिटिङमा के भनेको भने हाम्रो नागरिकहरू विभिन्न ठाउँमा सबैतिरको हुन्छ, उहाँहरूको चेक होस्, चेक भएपछि एउटा गाडीमा बन्दोबस्त गर्दै ल्याउँदै गर्न सकिन्छ होइन।
हजुर हजुर। हजुर हजुर।
भनेको 15 गतेसम्म, 15 गते सरकारको यो नयाँ अब यो तिनवटा कुरा गर्दैछ, रेड जोन, येल्लो जोन र ग्रिन जोन गराउँदैछ।
हजुर सर। हजुर
त्यसमा मुभमेन्ट पनि केही कुराहरू खोल्ला।
हजुर।
15 गतेसम्म वेट गरौँ, त्यसपछि सबैले एकमुष्ट निर्णय गर्न जिल्लाकै बारेमा भन्ने सल्लाह गरेर सबैको उही कुरा हो गुल्मी जिल्लाको हकमा।
हजुर हजुर।
अब मन्त्रीज्यूहरूसँग सबैसँग सल्लाह पनि, प्रदेशतिर पनि केन्द्रतिर पनि सल्लाह गरेको होइन। अहिले चाहिँ त्यही अब त्यही गरौँ भन्ने कुरा भएको सबैको।
हजुर।
अब यो कुनै स्थानीय तह जान्ने भएर अथवा कुनै एउटा मान्ने जान्ने भएर बस मान्छे लगेर अलिकति तपाईँको पनि त्यहाँ मनाचेको हो होइन।
हजुर।
तर के गरौँ भने अब त्यहाँ बरु तपाईँहरूलाई बस्न खान गाह्रो भएछ होइन, त्यस्तो छ भने कसरी समाधान गर्ने हामी समाधान गर्छौँ।
हजुर। हजुर हजुर।
तर मुभमेन्ट चाहिँ अहिले मुभमेन्ट चाहिँ एकदमै अब सबैलाई मुभमेन्ट गाह्रो भयो कि भन्दा पनि फेरि त्यहाँ मुभमेन्ट भनेपछि हेर्नुहोस्, प्रत्येक मान्छे बाहिर आत्तिएर बसिरहेछ, हरेक मान्छेले गाउँ आउन खोजिरहेछ अहिले।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
यो पनि एकदमै डर लाग्दै हुन्छ।
हजुर।
त्यसैले अब यो सबैले गर्दै गर्दा एउटा स्थानीय तहले भन्दा पनि गुल्मी जिल्लाभरिकै एउटै नीति लिउँ भन्ने सल्लाह भएको हो।
हजुर हजुर। मैले वडा अध्यक्षलाई नि कल गरेको थिएँ, उहाँले पनि यस्तै यस्तै कुरा गर्नुभयो, त्यही भएर के रहेछ भनेर बुझ्छु भनेर सर।
हजुर हजुर,
लगभग एक महिनाभन्दा बढी बसिसकियो होइन।
बस्नु बस्नु हो हो,
लगभग रुममा बस्दा आजित भइयो क्या।
भयो भयो भयो, एकदम एकदम।
त्यही भएर म बाहिर म अहिले बानेश्वर हो।
बस्ने कहाँ छ काठमाडौँ? ए त्यतितिर होइन, बानेश्वर हो।
हजुर हजुर।
होइन ठिक छ। अब यसो छ, अब यहाँ पनि त्यस्तो तपाईँहरू त्यहाँ बसेर यस्तो बेलामा घर प्यारो हुने सबैलाई होइन।
हजुर।
अहिले पनि घर भएका मान्छेहरू पनि कसरी आउने लगौँ हामी
होइन, हामीलाई मात्र भन्दा पनि घरतिर आएर पनि ल आयो हुन्छ जस्तो कुरा सबको गार्जियनले गर्न थाल्नुभयो होइन।
होइन, एकदमै दोहोरो नै हुन्छ।
एक महिना भइसक्यो नि त। हजुर।
भाडामा बस्ने कुरा यसै पनि पीडादायी कुरा हो, घर भएका मान्छेले पनि आउन खोजिरहेछन्।
हजुर।
एउटा कुरा के भइदियो भने अलिअलि ल्याउन खोजेका मान्छेले पनि वास्तविक पीडित विद्यार्थीहरू, बिरामी चेकअप गर्न गएका मान्छेहरू आउन नखोजे, के अरे बरु आउन सकेनन्।
हजुर। हजुर।
यहाँ त अलि पहुँच भएका मान्छेहरू बसमा चढिदियो अरे कि अस्ति पनि।
हजुर हजुर।
त्यसैले अब यो एउटा स्थानीय तहले मात्रै विशुद्ध मैले यसो गर्छु भनेर गर्दै गर्दा यो एकदमै भाँडभैलो हुन्छ।
हजुर। हजुर।
जिल्लाकै हकमा समग्र निर्णय गर्ने। फेरि अब तत्काललाई त हामीले यहाँ जो आउँछ उसलाई क्वारेन्टिन राख्ने भनेको छ हेर्नुहोस् होइन।
हजुर।
किन त्यो भनेको भने अब ऊ बाहिर आउने मान्छे त स्वत शङ्काको घेराभित्र पर्ने भयो, विभिन्न मान्छेसँग सम्पर्कमा आउँदाखेरि होइन।
हजुर हजुर। हजुर। हजुर।
त्यस्तो कुरा भएको भएर अब यो भोलि आज उच्चस्तरीय समितिको मिटिङ बस्दैछ, 15 गतेबाट थप गर्ने कुरा पनि केही कुराहरू गर्ला, केही कुरा मुभमेन्टको कुरा अथवा आन्तरिक रूपमा केही खोल्ने कुरा केही गरेर अगाडि बढ्ला समिति।
हजुर। हजुर हजुर। हजुर सर। हजुर।
तपाईँ पनि त्यहाँ झन् चाँडै कुरा बुझिहाल्नुहुन्छ। यसरी बुझौँ र बुझेपछि सबै सल्लाह गरेर उपयुक्त निकास निकालौँला है त।
हजुर। ए ल, अनि सुन्नु न, एउटा यो अपुष्ट समाचार हो कि होइन, यो सत्यवती गाउँपालिका लाँदैछ भन्ने खबर पाइयो हामीले होइन।
होइन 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 होइन।
त्यही भएर मैले त्यो यो पनि यो कुरा नि बुझ्छु भनेर सर।
ए हिजो हामी हाम्रो यहाँ अस्ति घटना भयो नि आगो लागेको, त्यही घटनामा त्यो बाबुलाई हिजो हामीले अन्त्येष्टि गरेको रुद्रबेडी ल्याएर उता पाल्पाबाट संयोगले सत्यवतीको पारिश्वर ढकाललाई पनि त्यहीँ सँगै थियौँ हामी।
हजुर हजुर। शान्तिपूर्ण। हजुर सर। हजुर।
त्यहाँ अलिअलि त्यहाँ अलिअलि त्यो अलिकति समाचार चाहिँ त्यस्तै गरी आयो फेसबुकमा, के हो र भनेर त्यहाँ सल्लाह पनि गरियो। त हुँदै होइन, गाउँपालिकाले होइन, बाहिरी व्यक्तिहरूले त्यसरी हालिदिए, गाउँपालिकाले सहजीकरण गरोस् भन्ने कुरा थियो।
हजुर हजुर। हजुर।
अहिले त हामी ल्याउनै मिल्दैन, बिहा क्वारेन्टिन 14 दिन बस्नुपर्छ होइन। त्यसो चाहिँ नगरौँ, गुल्मी जिल्लाकै हकमा एउटै गर्ने भनेर हामीले भनेको छु, त्यस्तो होइन भनेर उहाँले भन्यो, क्लियर भन्नुभएको।
हजुर
त्यो व्यक्तिगत रूपमा विभिन्न फेसबुकमा आउने मान्छे विज्ञप्ति निकाल्ने यो विभिन्न भइरहेछ कि त्यही भएर पनि हो है।
हजुर। हजुर। हजुर।
अब प्रतिकूल अवस्था छ, प्रतिकूल अवस्थामा तपाईँ हामी पढेको मान्छे त्योहरू सबै गरौँ।
त्यही त, हामी कस्तो भन्दा
आउने अवस्था भयो भने सबैजना आउला फेरि होइन र।
हजुर हो, हामी कस्तो भन्दा चन्द्रकोटको लगभग 7-8 जना छौँ होइन। अनि सत्य
चन्द्रकोट भनेको तुराङतिरको
तुराङ र हामी चन्द्रकोटवासी मात्र।
ए त्यति मात्रै हो र अहिले?
अनि सत्यवतीको हजुर
त्यति मात्रै हो तपाईँहरू अहिले?
होइन, हामी हाम्रो ग्रुपमा चाहिँ भन्न खोजेको।
अब तपाईँहरूमा
अनि अर्को एउटा चाहिँ लगभग कति 3-4 जनाको ग्रुप छ क्या।
ए ए ए ए ए
हामी लगभग 11-12 जना छौँ कि यहाँ, त्यही भएर हजुरलाई यसो कल गरेर बुझौँ भनेर सर।
ठिक छ ठिक छ ठिक छ। त्यस्तो अब अलिअलि बिरामी भएर गएका मान्छेहरूले पनि कन्ट्याक्ट गर्नुभएको छ।
हजुर।
तपाईँ हुनुभयो। अब तपाईँलाई त्यहाँ
यसो केही व्यवस्था भयो भने यही नम्बरमा हजुरले जानकारी दिनुहुन्छ।
ल ल, म